भनिन्छ कलियुगमा मै खाउँ मै लाउँ भन्ने भावना व्याप्त भएको छ, तर अझै पनि यस्ता मनकारी मनहरू बाँकी नै छन्, जसको कारणले कैयौँ असहाय बालबालिकाहरूले घाँस बाँस र कपास पाएका छन् अनि खुसीले जिन्दगी जिएका छन्। यसैको एउटा उदाहरण हो मायाको घर। समाजसेवा गर्न कुनै सरकारी वा गैह्रसरकारी संस्थाको ढुकुटी नै चाहिन्छ भन्ने मान्यतालाई चिर्दै काठमाडौँको छुट्टै कन्दरामा 8 वर्षदेखि निरन्तर सञ्चालित छ मायाघर। यस घरमा नर्सरीदेखि एसईई दिनेसम्मका विभिन्न जिल्लाबाट उद्धार गरिएका 26 बालबालिका बस्छन्। नितान्त समुदायको सहयोगबाट चलेको बालगृहमा प्रशस्त सुख सुविधा त कहाँ हुन्थ्यो र, तर थाहा पाउने भएदेखि नै बसेका बालबालिकाले आफ्नै घर झैँ अपनत्व महसुस गरेका छन्। तिमीलाई माया गर्ने को को हुनुहुन्छ माया घरमा?
सबैजना।
तिमीलाई रमाइलो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? के के गर्न पाउँछ यहाँ?
यहाँ खेल्न पाउँछ, पढ्न पाउँछ।
सामाजिक कार्यका नाममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू च्याउसरी भएका बेला मायाघरका संस्थापकलाई काम सुरु गर्न कम चुनौती थिएन। संस्थापक दुर्गादेवी पौडेल आचार्य सुरुवाती समयको आर्थिक सङ्कट सम्झिएर भावुक हुनुहुन्छ।
कयौँ पटक त्यस्तो भएको छ। अब आफूले लगाएको सुनहरू ब्याङ्क पसलमा राखेको पसलमै जफत भएका छन्। कहिले अहिलेको सिचुएसनमा फोन बन्दै गरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छन्।
चुनौतीलाई भएभरको आँट र हिम्मत लगाएर अघि बढेको बालगृहमा अहिले 26 भविष्यका ताराहरू उदाउँदैछन् भन्ने यथार्थले फेरि क्षणभरमै कष्ट बिर्सिनुहुन्छ दुर्गा।
सर र बच्चाहरू स्कुलबाट आउँदै गर्दाको अवस्था अनि उनीहरूले पाएका प्रमाणपत्र र टफीहरू ल्याएर दिँदाको अवस्था सबै त्यसले मेटाउने मात्रै हो।
मायाघरको मासिक खर्च बालबालिकाको खानपान र पढाइ गरी 1 लाखभन्दा माथि छ। स्थानीय र विभिन्न सामाजिक अभियन्ताकै सहयोगबाट चलिरहेको मायाघरलाई आर्थिक सहायताका लागि यही आउँदो वैशाख 10 देखि 17 गतेसम्म बालगृह नजिकै सप्ताह लगाइने भएको छ। कुलेश्वरस्थित एक साँगुरो घरमा भाडामा बस्दै आएको मायाघरले भूकम्पपछि भने समुदायकै सहयोगमा किर्तिपुरमा आफ्नै भवन पाएको छ। अब मायाघरको एउटै उद्देश्य छ, यी बालबालिकालाई सक्दो उच्च शिक्षा दिने र गरिखाने बाटोतर्फ डोहोर्याउने। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।